नेपाल औषधि लिमिटेड सुरु गर्दा पहिलो चरणमा सिटामोल लगायत 8वटा औषधि उत्पादन गर्ने योजना थियो, तर मन्त्री परिषदबाट निर्णय भएको 14 करोड 65 लाख रुपैयाँ एकैचोटि निकासा नहुँदा र 6 करोड 48 लाख मात्रै लिमिटेडले प्राप्त गरेकोले पहिलो चरणमा जीवनजल उत्पादन गरेर गत वर्षबाट सञ्चालनमा आएको थियो। सोमबारदेखि भने व्यावसायिक रूपमै सिटामोल उत्पादन सुरु गरेको छ।
अब अहिलेलाई एभरेजमा एक दिनमा हामी 1 लाख बनाउँछौँ, 1 लाख ट्याब्लेट बनाउँछौँ।
यसले नै सब निकाल्नु।
यो बच्चा लगाउने मान्छेलाई
अहिलेसम्म लिमिटेडले 6 करोड 48 लाख प्राप्त गरेको छ। प्रशासनिक खर्च लगायत 10.5 करोड मागसहित अर्थ मन्त्रालयमा फाइल छ। त्यो बजेट छिट्टै निकासा भए एल्बिन्डाजोल, आइरन चक्की, एमजिट उत्पादन गर्ने योजना लिमिटेडको छ। त्यसो त जीवनजल र सिटामोल फाइदा हुने उत्पादन होइन, त्यसमाथि अन्य कम्पनीको भन्दा औषधि लिमिटेडको औषधि सस्तो पनि छ। औषधि लिमिटेडलाई फाइदामा लान कम्तीमा 10वटा उत्पादन हुन जरुरी रहेको महाप्रबन्धक डाक्टर रोबस कुसम सुवेदी बताउनुहुन्छ।
जीवनजल युनिटको मात्रै म्यान पावरहरू अथवा त्यसको रिसोर्स मात्रै राख्दाखेरि चाहिँ हामी केही प्लसमा छौँ, किनभने त्यो घाटामा त प्रोडक्ट बनाउने कुरै भएन। तर हाम्रो के भने ओभरअल जुन कस्ट छ त्यो धान्नको लागि चाहिँ हामीलाई एटलिस्ट मेरो हिसाबले चाहिँ 5, 7, 10वटा प्रोडक्ट चाहिँ चाहिन्छ। त्यो भइसकेपछि चाहिँ अनि क्रमशः त्यसबाट चाहिँ प्रोफिट निस्किँदै जाला। र हाम्रो सोचमा चाहिँ भनौँ न नेक्स्ट इयरसम्ममा जब प्रोडक्टहरू बढ्दै जान्छ र अलिक बढी हामी प्लसमा जाँदै गर्छौँ, अनि हाम्रो ऋणको चाहिँ किस्ता एटलिस्ट अथवा इभन ब्याजै भए पनि त्यसरी तिर्दै जाने हो कि भन्ने योजना छ।
त्यसो त नेपाल सरकारले मात्रै निशुल्क वितरणको लागि वार्षिक 13 करोड ट्याब्लेट सिटामोल खरिद गर्दै आएको छ। लिमिटेडसँग भने अहिले वार्षिक 8 करोड ट्याब्लेट सिटामोल उत्पादनको क्षमता छ। तर यो क्षमतालाई बढाएर सरकारले खरिद गर्ने सबै सिटामोल सरकारी संस्था लिमिटेडबाटै उत्पादन सम्भव छ। सरकारी स्वामित्वको औषधि कम्पनीलाई सरकारले बजेट दिन कन्जुसाई नगर्ने हो भने सरकारकै अर्को निकायले खरिद गर्ने निशुल्क वितरणको औषधि लिमिटेडबाट नै उत्पादन गर्न सकिन्छ। यसतर्फ सरकारले ध्यान पुर्याउन आवश्यक पनि छ। नेपालमा औषधि उत्पादन सरकारबाटै गर्ने उद्देश्यका साथ नेपाल औषधि लिमिटेड स्थापना 2029 सालमा भएको थियो। बन्द हुनु पूर्व लिमिटेडले 120 प्रकारका औषधि उत्पादन गर्दै आएको थियो। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।